कक्षा 3 सम्म पहिले थियो होइन, 4 र 5 उहाँहरूले थप्नु भएको हो, त्यो सबैसँग होइन।
हजुर सर, हजुर। हजुर सर।
आन्तरिक मूल्याङ्कन भनेर भन्ने पहिले पनि थियो, त्यसलाई चाहिँ के भन्ने चलन थियो भनेदेखि त्यो उदार कक्षोन्नति र त्यसपछि गएर चाहिँ निरन्तर मूल्याङ्कन, दुईटा शब्द थियो। त्यसको निम्ति सक्षमतामा आधारित भन्ने पाठ्यक्रम थियो। त्यो सबै कुरा पहिलेकै हो, खालि उहाँहरूले 3बाट 5मा पुर्याउनु हो। अब प्रश्न के आउँछ भनेदेखि नि, शिक्षकले त्यो विद्यार्थीको सक्षमता नभइकन माथि चढायो कि चढाएन, त्यो चाहिँ समस्या हो। त्यसको निम्ति उहाँहरूसँग के बुद्धि हो त? शिक्षकलाई तिस्याउने बुद्धि के हो, के तरिका गर्ने ताकि शिक्षकले त्यो जिम्मेवारी लियोस्। अहिले त शिक्षकले के भन्ने हो भने विद्यार्थीले पढेन भने ए बाबाआमा जान्दैन पढाएको छैन भनेर चाहिँ शिक्षकले विद्यार्थीलाई के अरे बाबाआमालाई दोष लाउने भयो, बाबाआमाले शिक्षकलाई दोष लाउने भयो, अनि त्यो चाहिँ दुइटै मिलेर फेरि विद्यार्थीलाई दोष लाउने भए विद्यार्थीको पढ्ने कलासँग चाहिँ जोड्न सकिएन। अब यो रास्वपाले जुन ढङ्गले गर्ने भनेर भनिरहेछ, उसले चाहिँ नि यो के भन्छ निरन्तर मूल्याङ्कन अनुसार त्यो केटाकेटीको सक्षमता पुग्यो कि पुगेन भनेर केटाकेटी आफैले जाँच्ने, केटाकेटीका बाबुआमाले जाँच्न मिल्ने, अनि पछि गएर शिक्षकले पनि जाँच्न मिल्ने, डिजिटल र नन डिजिटल सामग्री बनाएर शिक्षकलाई जिम्मेवार बनायो भने केही फरक पर्दैन। अहिलेकै शिक्षक भए जिम्मेवारी उनले महसुस गरेनन् र यही ढङ्गले गयो भनेदेखि अङ्ग्रेजीमा बुमऱ्याङ भन्छ नि, भान्जा गुन्द्रुङ एक ठाउँमा खस्ने, त्यही हिसाबले खस्छ।
हजुर सर।
किनभनेदेखि चाहिँ तलको केटाकेटीहरू कमजोर भयो, अहिले युनिभर्सिटीमा जाने केटाकेटीको पनि हालत त्यही भएको छ, नपढिकन माथि माथि चढ्ने किसिमको भयो, नपढे नि हुन्छ भन्ने चाहिँ शिक्षक के अरे विद्यार्थी भए, नपढाए पनि हुन्छ भन्ने शिक्षक भए। अब यही तरिका भयो भनेदेखि चाहिँ यो पहिले 3 थियो, अब 5 पनि खतम हुने भयो, त्यस्तो स्थितिमा पनि पुगिरहेको छ।
हजुर सर, अब के गर्नु पर्ला सर? अब ठ्याक्कै भन्थ्यो सर पोइन्ट वाइटमा।
अब मेरो भाषामा साह्रै सजिलो कुराकानी के छ भनेदेखि नि, अब उहाँहरूले गर्न सक्ने किसिमको कुरो के हो भनेदेखि पहिलो कुरो सक्षमतामा आधारित सामग्रीहरूको डिजिटल सामग्री केटाकेटीले आफै आफूलाई जाँच्ने अथवा चाहिँ अरू तिनका अभिभावकले पनि मेरो छोरो यति जानेछ यति जानेछ भनेर भन्ने, मेरो छोरी यति जानेछ यति जानेछ भन्ने किसिमको सामग्री डिजिटल र नन डिजिटल सामग्री बनाउनुपर्छ। एउटा काम त्यो हो। यदि उहाँहरूले गर्न चाहनुभयो भनेदेखि त्यो काम सजिलै गर्न सकिने काम हो, एउटा त्यो गर्नुपर्छ। दोस्रो, विद्यार्थीहरूको क्षमता पुगेन भने त्यसको दोष चाहिँ नि विद्यार्थीलाई दिन पाइँदैन, अभिभावकलाई पनि दिन पाइँदैन, किनभने छोराछोरी पाइदियो नि त उनले। अब त्यो कमसेकम अभिभावकलाई त गाली गर्नु त भयो नि त, बच्चा दिने त उनै हुन्। अब शिक्षकलाई के भन्नु पऱ्यो भने, ए मित्र, तपाईँले पढाउने तरिका बदल्न पर्ने हो, यो तरिकाले पढाएर हुँदैन, जिम्मेवार तपाईँ हुनु पर्यो भनेर शिक्षकलाई जिम्मेवार बनाउने, डिजिटलले जाँच्ने सामग्री बनाउने किसिमको ढङ्ग भयो भने त्यसको निम्ति आवश्यक सहयोग पनि पर्ला टिचरलाई।
हजुर सर।
त्यो कुराकानी गऱ्यो भनेदेखि सम्भव छ, नत्र भए उही आयो उहाँहरूले रमाइलो गर्नुभयो, त्यति मात्रै हुन्छ।
हुन्छ सर, हुन्छ, thank you sir. हस्।
हस् हस्।